परमेश्वरलाई धेरै धन्यवाद होस् कि उहाँले हामीलाई उहाँको स्वर्गीय स्थानमा, उहाँको स्वर्गीय राज्यमा हामीलाई बोलाउनु भयो। अनि आज चाहिँ उहाँले हामीलाई स्वर्गीय राज्यमा मात्रै बोलाउनु भएन, तर हामी को हौँ भनेर हाम्रो आइडेन्टिटी, हाम्रो परिचय, होइन, हाम्रो पहिचान उहाँले बनाउनु भयो। त्यसकारण म को हुँ भनेर तपाईँले बाहिरी रूपमा परिचय दिनु पर्यो भने हामीले म को हुँ भनेर हामी आफैले आफूलाई डिस्क्राइब गर्न सक्छौँ, हामी आफैले अर्कोलाई बताउन सक्छौँ। तर वास्तवमै म को हुँ ख्रिस्टमा भन्ने कुरा चाहिँ हामीलाई बुझ्न डिफिकल्ट कुरा छ। त्यसकारणले जबसम्म हामी ख्रिस्टमा म को हुँ भनेर बुझ्दैनौँ तबसम्म हामी यो संसारको विभिन्न प्रकारको परिस्थिति हाम्रो जीवनमा आउँदै गर्दा हामी हार खान्छौँ, कतिपल्ट हामी कमजोर बनिन्छौँ कतिपल्ट। तर आज हामी हेर्दै जान्छौँ कि म को हुँ भनेर जब हामी आफैले आफैलाई ख्रिस्टमा हाम्रो पहिचान जब हामी जान्दछौँ, अनि संसारको कुनै पनि कुराले तपाईँलाई घात पुर्याउन सक्दैन, तपाईँलाई कमजोर बनाउन सक्दैन, तपाईँलाई हल्लाउन सक्दैन। आमेन। यहाँनिर म को हुँ भन्ने प्रश्न हामी हेर्छौँ। ख्रिस्टमा हाम्रो पहिचान, ख्रिस्ट येशूमा हाम्रो आइडेन्टिटी के हो? एफिसी 1 अध्यायको 4 पद आजको मुख्य पद हुनेछ। पावल प्रेरितले लेखेको एफिसीको पत्र 1 अध्यायको 4 पद। जब पावल प्रेरितले यो पत्र लेख्दै थिए, उनी चाहिँ रोमको एउटा जेलमा एउटा साङ्लोमा बाँधिएको अवस्थामा उनी थिए। उनको अवस्था एकदमै गाह्रो थियो। हामी जान्दछौँ जेलमा हुनु भनेको सजिलो कुरा थिएन। यदि सबै कुरा सहज भयो भने पनि मेन्टल्ली एकदमै समस्याहरू भइराखेको हुन्छ। तर जब पनि हामी पावल प्रेरितले जेलबाट लेखेका पत्रहरूलाई पढ्छौँ, हामीलाई एकदमै उत्साह दिँदछ त्यो वचनहरूले। अनि पावलले यो पत्र लेख्दै गर्दा उनी सजिलो अवस्थामा थिएनन्। करिबन 60-62तिर, 60-62 एडीतिर उनले यो पत्र लेखे, किनभने उनी यो समय रोमको जेलमा थिए। उनलाई चाहिँ यो पत्र लेख्दै गर्दा सजिलो कतै पनि थिएन। तर पनि उनले एफिससको मण्डलीलाई हामीहरू को हौँ भन्ने कुराको परिचय, आइडेन्टिटी बताउँदछन्। हामी साधारणतया गाह्रो अवस्थामा, जेलमा, समस्यामा कुनै पनि कुरा हाम्रो जीवनमा आयो भने हामी एकदमै हताश हुन्छौँ, हामी निराश हुन्छौँ। तर पावल त्यो समय निराश भएको छैन। हामी के गर्छौँ जब हाम्रो जीवनमा परीक्षाहरू आउँछ, हामी सम्झौतातिर गर्नतिर लाग्छौँ, होइन? हामी बाइबलले पनि भनेको छ नि त हो, अनि सबै पापी छन् भनेछ, गरौँ न अलिकति पाप भनेर हामी के गर्छौँ? कम्प्रोमाइज गर्छौँ, सम्झौता गर्छौँ। अलिकति सम्झौता गर्दा केही पनि हुँदैन। तर परमेश्वरको बोलावट चाहिँ हाम्रो लागि उच्च छ। उहाँले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै अमोमोस भन्छ, जसको अर्थ चाहिँ हो यो कस्मोस अथवा यो सिस्टम, यो संसार बनिनुभन्दा पहिला नै परमेश्वरले हामीलाई रोज्नु भएको छ, निष्कलङ्क हुनका लागि, पवित्र हुनका लागि अनि एउटा विशेष उद्देश्यको लागि। हालेलुया। सो हरेक विश्वासीहरू दैनिक जीवनको मापदण्डहरू, होइन, आजदेखि संसारको हिलोबाट आफ्नो आत्मिकी लुगालाई हामीले कसरी जोगाउने आज हामीलाई यो वचनले सिकाउँदछ। एफिसस त्यो समयको प्राचीन अथवा पुरानो समयको एउटा सहर हो। आज टर्कीमा छ यो सहर, तर सबै कुरा भत्किएर त्यहाँको भग्नावशेषहरू मात्रै, होइन, फोसिल्सहरू मात्रै हामी पाउँछौँ। त्यहाँ बचेका केही टुक्राहरू मात्रै छन्। मलाई थाहा छैन, हाम्रो पिपिटीमा त्यो चित्र छैन होला, मैले एड गरेको, तर हाम्रो सिस्टमले काम गरिराखेको छैन। सो यहाँनिर हामी पाउँदछौँ त्यो एकदमै त्यस्तो सहर थियो त्यो बेलामा, जहाँ चाहिँ अर्टेमिस हैन, डायना भन्ने एकजना देवीको मूर्ति जो चाहिँ एकदमै प्रचलित थियो, देश विदेशबाट मानिसहरू त्यो देवीको दर्शन गर्न त्यहाँ जान्थे। त्यहाँका मानिसहरू यति साह्रो आइडल वर्सिपमा, हैन, मूर्ति पूजामा संलग्न थिए कि हरेक कुरा उनीहरू चाहिँ हाम्रो भाग्य, हाम्रो चाहिँ के भन्छ पूर्व जन्मको फल, हैन, अथवा ग्रह दशा, भूत आत्मा, प्रेत आत्मामा बढी विश्वास गर्दथे त्यो सिटीका मान्छेहरू। ती मानिसहरूको विचारमा हाम्रो जीवनको हरेक उतार चढावहरू चाहिँ हाम्रो भाग्यको खेल हो, कर्मको फल हो। हामी कतिजनालाई लाग्छ हाम्रो जीवन चाहिँ भाग्यमा चलेको छ। हामी धेरैजना विचार गर्छ, होइन, मेरो त नसिबै यस्तै रहेछ, मेरो भाग्यै यस्तै रहेछ, के गर्नु, है, दुःख मानेर बसिराखेको हुन्छ। अनि अर्को एउटा गफ दिने निस्किन्छ फेरि त्यो मध्येबाट, के गर्नु बहिनी, जीवनमा जति लेखेको छ त्यति नै पुरा हुन्छ भन्दै गफ दिने अर्को आउँछ, होइन, लेखेको कुरा मात्रै पुरा हुन्छ, गफ दिने अर्कोहरू आउँछ। भाग्य, पावलले प्रेरितले यहाँ त्यो मण्डलीलाई यो सबै कुरा भाग्य होइन, यो कुरा अचानक भएको होइन। इभन हाम्रो जन्म, हाम्रो जीवन, हाम्रो मृत्यु, हाम्रो जीवनको हरेक उतार चढावहरू चाहिँ यो कुनै पनि एक्सिडेन्टली हुने कुरा होइन, तर यो चाहिँ परमेश्वरको पूर्व योजना हो। यो चाहिँ उहाँले पहिला नै तयार गर्नुभएको हो भन्ने कुरा पावल प्रेरितले एफिससलाई सम्झाउनुहुँदछ। एफिसी 1 अध्यायको 3 देखि 14 सम्मको लामो भर्स चाहिँ, पद चाहिँ एउटै सेन्टेन्स हो, त्यहाँ कुनै फुल स्टप छैन। हाम्रो पछिको नेपाली ट्रान्सलेसन, इङ्ग्लिस ट्रान्सलेसनमा जग्गा जग्गामा फुल स्टप छ। ओरिजिनल ग्रिकमा 1 to 14 यो चाहिँ फुल एउटै लेन्थ हो, अथवा यो चाहिँ एउटा कवितात्मक शैलीमा, होइन, यो चाहिँ एउटा कविता जस्तो प्रकारले लेखिएको एउटा खण्ड छ यहाँनिर, सम्पूर्ण खण्ड 1 to 14 मा। अनि यो सम्पूर्ण खण्डको एउटै उद्देश्य छ, एउटै कुरा पावलले सम्झाउन खोज्नु भएको कुरा चाहिँ हामी मानिसहरू जब पनि यो संसारमा छौँ भने यो सबै कुरा कर्मको खेल होइन, कर्मको फल होइन, बट यो परमेश्वरको योजना हो। तर हामी यसमा अडिग रहनुपर्छ। एफिससको मण्डलीलाई कुनै कुराको काउन्सिल गरेको होइन पावल प्रेरितले, तर उत्साह दिएको है। त्यहाँनिर कुनै कुरामा उनले सम्झाउनु परेको छैन, तर त्यो मण्डलीलाई चाहिँ के हो वास्तवमा यो कुरा देखाइदिएको छ। हालेलुया, हालेलुया। पावल प्रेरितले यो पत्र किन एफिससको मण्डलीलाई लेख्नुभयो, अथवा यो सेन्टेन्स, यो पद किन यहाँ छ? यो पद यहाँ हुनुको सबैभन्दा महत्त्वपूर्ण कारण के हो भने मैले भनिहालेँ, एफिससको मण्डली चाहिँ भाग्य, ग्रह दशा, तन्त्र मन्त्रमा सबैभन्दा बढी विश्वास गर्थे त्यो मानिसहरू। अनि उनीहरूको जीवनमा, हाम्रो जीवनमा दुःख पाउनु, सतावट पाउनु, रोग बिमार लाग्नु चाहिँ के हो? हाम्रो नेपालीहरूको जस्तै के भयो, बोक्सीले खायो भन्छ क्या। बोक्सी देखेकै हुँदैन, बोक्सी छ कि छैन पनि थाहा छैन, तर के भन्छ, बोक्सीले खायो, भूत आयो अरे, होइन, यति लामो दारा भएको कहिले मेरो सासू बनेर आयो भन्छ। बुहारीहरूलाई त्यो पेन भएको क्या बिचरा साइकोलोजिकल्ली, होइन, मेरो सासू बनेर आयो भन्छ, कहिले मेरो छिमेकी बनेर आयो भन्छ, होइन, त्यो भूत प्रेत शैतान बोक्सी विभिन्न कुराहरू। अनि हामी पनि के गर्छौँ, त्यस्तो कुराहरूमा कति बिलिभ गर्छौँ। आजसम्म पनि हाम्रो कल्चर क्रिस्चियन भएको वर्षौँ भइसक्दा पनि त्यो चाहिँ निस्किनै सकेको छैन हामीबाट, हो कि होइन? ए साँझ पर्यो नङ नकाट है भन्छ। त्यो नङलाई के थाहा बिचरा, साँझ हो कि दिउँसो, बिहान हो कि बेलुका हो थाहा छैन। साँझ पर्यो झाडु नलाई भन्छ, बिचरा झाडु उठेर कुटी त हाल्दैन नि, उसलाई राति लगाए पनि केही फरक पर्दैन, दिउँसो लगाए पनि केही फरक पर्दैन, होइन? साइत परेन, हेर हेर रित्तो गाग्रो अहिले पनि, होइन? विभिन्न प्रकारको हामीलाई अहिलेसम्म पनि त्यो पुरानो छाप हाम्रो दिमागमा बसिराखेको छ। त्यति मात्र होइन, अझै मजाको कुरा तपाईँ सुन्नुहुन्छ। मैले एकजना पास्टर भेटेको छु, उहाँले यो सबै कुरा मान्नुहुन्छ। बुढाबुढीले भनेको ठिकै हो नि भाइ, के ठिकै हो? साँझमा लाउनु हुँदो रहेछ, मङ्गलबार केही काम सुरु गर्नु हुँदो रहेनछ, खरो दिन पो रहेछ त। पास्टर बाउ है, पास्टर बाउले नै यस्तो कुरा आजको दिनसम्म अब विश्वासीहरू त सिक्दै जाने कुरा, पढेको होइन, थियोलोजी गरेकोहरू हो रहेछ, हाम्रो बुढापाकाले भनेको भन्छ। ओके, सो यहाँनिर एफिससको मण्डलीमा पनि त्यही प्रकारको समस्या थियो। तर पावलले यो सबै कुराको बारेमा परमेश्वरले दिनुभएको एउटा प्रकाशलाई यहाँनिर लेख्नुहुन्छ। अनि उहाँले भन्नुहुँदछ कि हाम्रो जीवन चाहिँ यो साधारण कुरा अथवा यो संसारमा आएर गरेको निर्णय होइन। हामीहरू भाग्यवश, दुर्घटनावश, एक्सिडेन्टली तपाईँ यहाँ हुनुहुन्न। तपाईँ एक्सिडेन्टली यो चर्चमा आउनुभएको पनि होइन। तपाईँ एक्सिडेन्टली यहाँबाट जाँदै हुनुहुन्छ भने गएको पनि होइन। तपाईँ एक्सिडेन्टली कहीँबाट यहाँ आएको पनि होइन। अथवा तपाईँ नेपालबाट, दार्जिलिङबाट, भुटानबाट, जयगाउँबाट, विभिन्न ठाउँबाट, सिक्किमबाट तपाईँ यहाँ आउनु चाहिँ तपाईँको इच्छाले होइन। तपाईँले सोध्नु मेरो इच्छाले हो होइन, मसँग पैसा थियो प्लेन चढे आएँ भन्नुहुन्छ होला, होइन। परमेश्वरले तपाईँलाई हाम्रो यहाँ ल्याउनु भएको हाम्रो जीवनको नि हरेक कुराहरू परमेश्वरको योजनामा आधारित छ। हरेक कुराहरू परमेश्वरको प्लानमा छ। त्यो कारण पावलले त्यो मण्डलीलाई एकदमै स्ट्रङ बनाउन खोज्नुहुन्छ कि मण्डली, तिमीहरूको जीवनमा सानोतिनो उत्तर चढावहरू, अप एन्ड डाउनहरू, तिमीहरूको जीवनमा जिगज्यागहरू, घुमाउरो बाटोहरू आउँदै गर्दा, कठिनाई कुराहरू आउँदै गर्दा तिमीहरू आत्तिनु पर्दैन। यो परमेश्वरको एउटा योजनाभित्रको, प्लानभित्रको एउटा एकदमै स्पष्ट योजना हो। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ यहाँसम्म? हाम्रो जीवन र हाम्रो जीवनमा हुने कुनै कुरा पनि एक्सिडेन्टली होइन, तर यो परमेश्वरको योजना हो, परमेश्वरको आफ्नो प्लानमा छ। आमेन। सो यहाँनिर हामी हेर्छौँ हाम्रो जीवन चाहिँ संयोग अथवा भाग्यको खेल होइन, यो एउटा परमेश्वरको महान योजनाको हिस्सा हो, यो उहाँको एउटा भाग हो। हालेलुया। त्यही कारण पावल प्रेरितले यति राम्रो जीवनको बारेमा बुझेका छन्, लाइफ के हो, जीवन के हो भन्ने कुरा चाहिँ। त्यो कारण उहाँले भन्नुहुन्छ दुःखमा हुँदा, सुखमा हुँदा, परिस्थिति जेसुकै हुँदा पनि तिमीहरू चाहिँ एकदमै नर्मल प्रकारको व्यवहार अनि परमेश्वरलाई धन्यवाद दिने कुरा चाहिँ कहिले पनि नरोक भन्नुहुन्छ। आमेन। हामी भएदेखि कति गाह्रो कुरा हुन्थ्यो। आज हामी हेर्दछौँ यो पदले मानिसको आत्मिकी अस्तित्व, समय र विशेष गरिकन परमेश्वरको समय अनि परमेश्वरको अन्तरिक्षको स्थान, अन्तरिक्षको स्थान भनेको कस्मोस प्लेस होइन, एउटा हेभेनली टाइम एन्ड त्यसै गरिकन हेभेनली वर्ल्ड अथवा त्यो रेमको बारेमा कुरा गरिराखेको छ। अनन्तको योजना नम्बर 1 हामी हेर्छौँ अनन्तको योजना। तपाईँ र म संसारमा हुनु चाहिँ कुनै पनि तुरन्तै अथवा आमा बुवाको निर्णय र डिसिजन होइन। त्यो कारण छोराछोरीहरू, पछाडि हुने नानीहरू, राजेशहरू सुन्दैछौ, कहिले पनि सबैजना जवान भाइ बहिनी आमा बुवाहरूले पनि तपाईँले आमा बुवालाई पाल्न नसक्नु भए किन जन्माएको मलाई नभन्नुहोस्। कतिजनालाई रिस उठ्यो भने छोराछोरीले यस्तो भन्छ होइन, किन जन्माएको त पाल्न सक्दैनौ भने। बाबुआमाको इच्छाले होइन, बाबुआमाको इच्छाले हुने भए संसार बदलिसक्थ्यो, के के हुन्थ्यो हुन्थ्यो। हेर्न नसक्ने भए, यो गर्न नसक्ने भए किन जन्म दिएको? तपाईँ नभएको भए तपाईँको ठाउँमा अर्को जन्मिन्थ्यो। सिम्पल कुरा छ। तपाईँलाई दिगदार लाग्यो, तपाईँको साटोमा अर्को हुन्थ्यो, मैं नहीं तो और कौन बे भने जस्तो। अर्को तपाईँ भएन भने अर्को सुरु हुन्थ्यो, अर्को आउँथ्यो, चिन्ता लिनु पर्दैन। तपाईँ चाहिँ आमा बुवाको योजनामा होइन, तर परमेश्वरको योजनामा यो संसारमा हुनुहुन्छ। हालेलुया। प्रोकाताबो कस्मोस ग्रिकमा प्रयोग गरिएको शब्द हो, जसले भन्छ यो संसारको उत्पत्ति हुनुभन्दा अगाडि। अब यहाँनिर हाम्रो दिमागमा, हाम्रो मनमा, हाम्रो समझ आउँदैन यो संसारको उत्पत्ति चाहिँ कहिले भयो। हामीलाई विचारमा आउँछ अब यो कहिले सुरु भयो। यो भौतिक संसारको जग, यो भौतिक संसार बनिनुभन्दा आज तपाईँ र म कस्मोस भन्छौँ अथवा यो संसार भन्छौँ, आकाश भन्छौँ, ब्रह्माण्ड भन्छौँ, सारा संसारलाई सुरु हुनुभन्दा अगाडि नै कस्तो अचम्मको कुरा जो हाम्रो समाजले नै भ्याउँदैन।
तपाईँ चाहिँ उहाँको योजनाको एउटा हिस्सा हुनुहुन्थ्यो। इन्जिनियरले एउटा घर बनाउँछ भने उसले सबैभन्दा पहिला के गर्छ? त्यसको डिजाइनहरू, रोड म्यापहरू, त्यसको सबै कुराहरू उसले तयारी गर्दछ। तपाईँ र म चाहिँ यहाँ संसारमा आएर अचानक तयारी भएको होइन। मेरो नाक कस्तो हुनुपर्छ भनेर मेरो बाउआमाले निर्णय गरेको होइन। मेरो टाउको कस्तो चेप्टो हुनुपर्छ कि गोलो भनेर मेरो बुवा आमाले निर्णय गरेको कुरा होइन। म चाहिँ परमेश्वरको योजनामा पहिले नै थिएँ। म कहिले जन्मिनुपर्छ भनेर मैले प्लान गरेको होइन। यो परमेश्वरको पूर्व योजना थियो। हालेलुया। त्यो कारण यहाँनिर यो संसारको उत्पत्ति हुनुभन्दा अगाडि विशेष गरिकन एन्टोलोजिकल ट्रुथ हामी हेर्दछौँ भने संसार उत्पत्ति हुने सातवटा सिद्धान्तहरू छ, सातवटा फरक फरक प्रकारको थ्योरीहरू छ। बिग ब्याङ थ्योरी सबैभन्दा प्रचलित बिग ब्याङ थ्योरी, जसले चाहिँ यो सारा संसारले चाहिँ यो एउटा गोलाकार कुरा चाहिँ हैन पृथ्वीमा अथवा पृथ्वी त्यो कुरामा हिट हुन जाँदा उछिटिएको एउटा भाग हो भन्छ। क्रिस्चियन थ्योरीहरूले ग्याप थ्योरीहरूमा विश्वास गर्छन्। ग्याप थ्योरी भनेको उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद र 2 पद बीचको फरक। कति ग्याप थ्योरीमा बिलिभ गर्नेहरूले चाहिँ 1 पदबाट 2 पदको समय चाहिँ हजारौं लाखौं वर्षको डिस्टेन्स छ त्यहाँ भन्छ। परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, सुरु गर्नुभयो, सबै कुरा राम्रो चलेको थियो। तर जब लुसिफरलाई उहाँले फ्याल्ने बेला भयो, त्यो बेला लुसिफरले चाहिँ के गर्यो संसारमा, यसलाई लुसिफर फ्लड भन्छ बिब्लिकल भाषामा। लुसिफर फ्लड चाहिँ त्यो बेलामा आयो र पृथ्वी पानीमाथि डुबेको थियो अनि परमेश्वर त्यो पानीमाथि हिँड्नुहुन्थ्यो भन्ने एउटा फरक प्रकारको थ्योरी छ। अब यो संसारको सृष्टि चाहिँ चाहे बिग ब्याङ थ्योरीको होस् होइन, चाहे संसार उत्पत्ति हुने अरू सिद्धान्तहरू छन्, प्राकृतिकका सिद्धान्तहरू छन्, धेरै सिद्धान्तहरू छन्, तर वास्तवमा बाइबलले सिद्धान्त चाहिँ परमेश्वरले सुरु गर्नुभयो। कहिले? आदिमा। सुरु हुनुभन्दा पहिला, संसारको सुरु हुनुभन्दा पहिला उहाँले संसार सृष्टि गर्नुभयो, तर संसार सृष्टि हुनुभन्दा अगाडि नै तपाईँ र म थियौँ। हालेलुया। तपाईँ र म उहाँको एउटा योजनामा होइन, उहाँको एउटा प्लानमा तपाईँ र म थियौँ। त्यही कारण पावलले भन्छन् एफिससमा भएको मण्डलीहरू, एफिससको मण्डलीको समस्या के थियो भने मान्छे आएर होइन, चाहे जोसुकै होस्, आएर केही कुरा मण्डलीलाई सिकाइदियो भने फट्टै होइन, ए हो रहेछ, हाम्रो त कर्मले हामी यस्तो भएको रहेछौँ होइन, हाम्रो चाहिँ के हो, भाग्यले यस्तो भएको रहेछौँ, त्यस्तो कुराहरूमा विश्वास गरिहाल्ने। तर पावलले भन्छन् यो सबै कुरा होइन, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? संसारको सुरु हुनुभन्दा अगाडि तपाईँको जीवनमा हुने प्रत्येक कुरा चाहिँ अगाडि नै तय गरिसकेको थियो, अहिले पछाडि गरेको निर्णय होइन। हालेलुया, हालेलुया। तपाईँ यो इतिहासको एउटा दुर्घटना अथवा एक्सिडेन्ट होइन, तपाईँ चाहिँ आमा बाबुको आकस्मिक निर्णयको उपज पनि होइन, तपाईँ परमेश्वरको अनन्त योजनाको परिणाम हुनुहुँदछ। आमेन। अनि यहाँनिर यो पदमा हामी पाउँछौँ, हामीलाई चुन्नुभयो, एक्लोगोमाई। हामीलाई चुन्नुको मतलब चाहिँ के हो? हामी चुन्नुको मतलब चाहिँ ए फलाना यता आऊ भन्छौँ, फलाना यता आऊ, त्यस्तो होइन। यो चुन्नु चाहिँ कस्तो हो भने तपाईँले धेरै महत्त्वपूर्ण कुराहरूमध्ये एउटा प्रेसियस, एकदमै महँगो कुरा, एकदमै राम्रो कुरा छान्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ? त्यसलाई खोज्नुहुन्छ, खोतल्नुहुन्छ, कहाँ छ? हामी जम्मा 20-30 रुपियाँको टमाटर किन्न जानु पर्यो भने त हामी के गर्छौँ? खोज्छौँ नि, जे पाए त्यही उठाएर लिएर आउँछौँ? आउँदैनौँ। त्यसकारण हामी चाहिँ छानिएको, पावलले यहाँ भन्न खोजेको कुरा चाहिँ हामी एकदमै महँगो, एकदमै प्रेसियस छौँ। हाम्रो जीवन चाहिँ त्यति सस्तो छैन। कहिले कहिले नसोच्नुहोस् कि मेरो अनुपस्थितिमा के हुन्छ र, म भ्यालुएबल छैन, मेरो के मतलब, मलाई किन बेकारमा यो कुराको लागि। तपाईँ परमेश्वरको नजरमा भ्यालुएबल हुनुहुन्छ, किनकि परमेश्वरले तपाईँलाई चुन्नु भएको। हालेलुया। हजारौँबाट, ठुलो परिवारबाट एउटा व्यक्तिलाई परमेश्वरले चुन्नुभयो अनि भन्नुभयो तिमी मेरो लागि महत्त्वपूर्ण छौ।
तिमी मेरो लागि प्रेसियस छौ। कहिले पनि आफैले आफैलाई नकोच्नुहोस्, आफैले आफूलाई दोष नदिनुहोस्। काश मेरो जीवनमा यस्तो भइदिएको भए, मेरो भाग्य यस्तो भइदिएको भए, मेरो पनि फलानो जस्तो भइदिएको भए। कहिले आफैले आफैलाई नघोचिराख्नुहोस्। तपाईँ जे हुनुहुन्छ उहाँको नजरमा तपाईँ पर्फेक्ट हुनुहुन्छ, तपाईँ पूर्ण हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ। हालेलुया। मानिसले मलाई जेसुकै भनोस्, जसले मलाई सृष्टि गर्नुभयो उहाँको नजरमा म बहुमूल्य छु। हामी एउटा स्वरमा भनौँ, परमेश्वरको नजरमा म बहुमूल्य छु। हालेलुया। उहाँको नजरमा हामी बहुमूल्य छौँ। धेरै कुराहरू मध्येबाट एउटा विशेष वस्तुलाई अत्यन्तै मूल्यवान ठानेर छानेको एक्लो गुमाई अथवा एउटालाई मात्रै निकालिएको वस्तु तपाईँ र म हो। हालेलुया। कस्तो मजाको कुरा होइन? परमेश्वरको वचन अहिलेसम्म हामीले दुईवटा कुरा हेरिसक्यौँ। एउटा कुरा, तपाईँ आकस्मिक यहाँ होइन, हामी एक्सिडेन्टली यो संसारमा यहाँ हुनु, यो प्रकारको जीवन जिउनु एक्सिडेन्ट होइन, यो चाहिँ परमेश्वरको पूर्व योजना हो। नम्बर दुई, तपाईँ र म चाहिँ परमेश्वरले संसारको सुरु हुनुभन्दा अगाडि नै चुन्नु भएको, रोज्नु भएको, उहाँले छान्नु भएको, तपाईँ कस्तो हुनुपर्छ भनेर उहाँले तपाईँ र मलाई जाँच्नु भइसकेको छ। हालेलुया। अनि यहाँनिर विशेष गरिकन एउटा अर्को शब्द जोडिँदछ, त्यो हो अलग गरिएको, है, छानिएको र अलग गरिएको। आमेन। अलमल पर्नुभयो त, छानिएको र अलग गरिएको। पहिला नै तपाईँ र मलाई परमेश्वरले रोज्नु भएको छ। परमेश्वरले तपाईँलाई तपाईँको राम्रो काम हेरेर, तपाईँको धन सम्पत्ति हेरेर, तपाईँको सुन्दरता हेरेर, तपाईँको ज्ञान र बुद्धि हेरेर, तपाईँको ट्यालेन्ट हेरेर, तपाईँको होइन विभिन्न प्रकारको योग्यता र क्षमता हेरेर रोज्नु भएको होइन। र त्यो रोज्ने हो भने हामी फेल हुन्थ्यौँ होला। परमेश्वरले यो सबै कुरा हेर्नुभन्दा पहिला उहाँलाई, मलाई, तपाईँलाई थाहा नै थिएन हामी संसारमा कस्तो प्रकारको जीवन जिउँछौँ भनेर, तर उहाँलाई त्यो सबै कुरा थाहा थियो। हालेलुया, हालेलुया। त्यसकारण उहाँले तपाईँ र मलाई राम्रो भएर, सुन्दर भएर, स्किल भएर, ट्यालेन्ट भएर रोज्नु भएको होइन है। तपाईँले सोध्नु होला, म बुद्धिमान थिएँ, मैले बाइबल कलेज पढेको अनि परमेश्वरले मलाई चुन्नु भएको, अथवा म यो गर्ने क्षमता होइन। हालेलुया। राजाले नि उसको सन्तान जन्मिनुभन्दा अगाडि नै उसको सन्तान चाहिँ राजकुमार हुन्छ भन्ने कुरा पहिला नै निर्णय गर्दछ, हो कि होइन? यी जन्मेपछि खोइ हेरौँ यो ठिक्क राम्रै छ भने बनाउला, नभए नबनाऊ भन्छ। ठिकठाक चल्ने खालको छ भने यसलाई एउटा प्रिन्स बनाउला, राजा, के भन्छ, राजकुमार बनाउला, होइन भने चाहिँ ठिक छ भन्छ उसले। संसारमा आउनुभन्दा अगाडि नै ऊ चाहे जस्तो सुकै होस्, ऊ को हो? प्रिन्स हो, ऊ राजकुमार हो। तपाईँ र म जस्तो सुकै हौँ, तपाईँ र म को हौँ? त्यो महान राजाका राजकुमारहरू। हालेलुया। एकजना मूर्तिकार जसले चाहिँ राम्रो मूर्तिहरू बनाउँछन्, माइकल एन्जेलो भन्ने व्यक्ति, माइकल एन्जेलोले अति नै सुन्दर मूर्तिहरू बनाउँथ्यो। अनि एकजनाले माइकललाई सोध्छ, माइकल तपाईँको हातमा यस्तो के कला छ, यस्तो सुन्दर मूर्ति तपाईँले बनाउनुहुन्छ? अनि माइकलले के भन्छ थाहा छ? माइकल एन्जेलोले भन्छन्, यो मूर्ति मैले बनाएको होइन, यो मूर्तिको सुन्दरता चाहिँ अलरेडी पहिला नै यो ढुङ्गामा, यो काठमा अलरेडी थियो, मैले त जस्ट यसमा भएको नचाहिने कुराहरू छिलोले खोपेर निकालेको मात्रै हो। यो मूर्ति त पहिलाबाट नै सुन्दर हो, मैले बनाएको होइन। हालेलुया। तपाईँ र म पहिलाबाटकै योजनामा हो। तपाईँ जोसुकै हुनुहोस्, तपाईँ जस्तो सुकै हुनुहोस्, तपाईँ जेसुकै हुनुहोस्, यो परमेश्वरको योजनाको हिस्सा हो। हालेलुया। जब संसारले तपाईँलाई अस्वीकार गर्छ, जब मानिसले तपाईँलाई काम नलाग्ने भन्छ, तब ऐनाको अगाडि आफू उभिनुहोस् र भन्नुहोस्, परमेश्वर तपाईँलाई धन्यवाद, मलाई यो संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै चुन्नुभयो। हालेलुया। आज बिहानी तपाईँ हिम्मत नहार्नुहोस्। तपाईँको जीवन विभिन्न कुराहरूले गर्दा टुट्न सक्छ, तपाईँ भाँचिएको हुन सक्छ, तर संसारको सृष्टिकर्ताले तपाईँलाई महत्त्वपूर्ण बनाउनु भएको छ। हालेलुया, हालेलुया। तपाईँ र म चाहिँ अनन्तको योजना हो। तीनवटा पोइन्ट मैले कुरा गरेँ। एउटा कुरा, हामी चुनिएकोहरू होइन, उहाँले हामीलाई रोज्नु भएको, हामी उहाँको अनन्तको योजनाहरू हौँ। अनि अब अर्को हेर्छौँ, हामी चाहिँ निष्कलङ्क हुनलाई, अमोमोसको सिद्धान्त निष्कलङ्क हुनको लागि हो। त्यसमा हामी किन चुनियौँ त? हामीलाई किन चुन्नुभयो? के म चुनिनको योग्य थिएँ? परमेश्वरले तपाईँ र मलाई धर्मी देखेर, राम्रो देखेर, सुन्दर देखेर, बुद्धिमान देखेर होइन चुन्नु भएको होइन। ओ यो हेर्दा ठिकठाक रहेछ, यसलाई लिउँ। आर्मीहरूमा, सिपाहीहरूमा तपाईँ जानुभयो भने चुनिन्छ उनीहरूलाई। हाइट 5 फिट 3 इन्च छ कि छैन, होइन? शरीर 55 किलो पुग्यो कि पुगेन, हेर्दा अनुहार ठिक छ कि छैन। पछि आमा हाँस्दै हुनुहुन्छ। मलाई एउटा कुरा याद छ कि म चाहिँ एकपल्ट आर्मी हुन निस्केको मान्छे होइन, धेरै ओजन भएर फ्यालिदिएको मलाई, जति खाए पनि 52 किलोभन्दा बढ्दै नबढ्ने, त्यो बेला फेरि मोटो यस्तो होइन, सबै कुरा हेर्छ, रोगी छ कि छैन, होइन, बिमार छ कि छैन, भाषा कस्तो छ, बोलेको बुझ्छ कि बुझ्दैन, कान आँखा सबै कुरा चेक गर्छ। त्यो कारण हामी त्यो सबै कुरा हेरेर चुनिएको होइन, बोलाइएको होइन, तर हामी चुनिएको कारण अब के गर्नुपर्छ? पावलले भन्नुहुँदछ निष्खोट, पवित्र र सिद्ध जीवन जिउनुपर्छ। यो चाहिँ अमोमोसको सिद्धान्त हो। यसले भन्छ हामी चाहिँ पहिला चुनिएको होइन। अमोमोस भन्नुको मतलब चाहिँ नलागेको भन्ने कुरा हो होइन। दुईटा शब्द हामी पाउँछौँ, एउ र मोसको कुरा आउँछ। दुईटै कुराले चाहिँ के भन्छ, एउटा चाहिँ नलागेको, अर्कोले भन्छ दाग धब्बा अथवा फोहोरी कुराहरू नलागेको। तपाईँ र म चाहिँ पवित्रतामा जीवन जिउनको लागि बोलाइएका हौँ। नयाँ नियममा, पुरानो नियममा विशेष गरिकन निष्कलङ्क, सिद्ध, शुद्ध र पवित्र भन्दै गर्दाखेरि थुमालाई लिन्थे। थुमा होइन, जब जब उनीहरूले सेक्रिफाइसको कुरा आउँछ त्यस्तो खालको सेक्रिफाइस चढाउनु पर्थ्यो ओल्ड टेस्टामेन्टमा, जुन थुमालाई कुनै पनि प्रकारको खोट नलागेको है, कानहरू नचिरिएको, घाउ नभएको होइन, रागे पाटे टाटे पाटे पनि नहुने, अलिकति चोट लागेको नहुने, रोग बिमारी नहुने होइन, कुनै पनि प्रकारको नभएको एउटा सिद्ध राम्रो सिलिक्क परेको होइन थुमाहरू चाहिँ त्यो बेलामा सेक्रिफाइस गरेको थियो। र ओल्ड टेस्टामेन्टमा सिद्ध भन्ने बित्तिकै त्यो कुरा जनाउँछ। तर नयाँ नियममा दुई ठाउँमा दुईवटा कुरालाई प्रतिनिधित्व गर्छ। एउटा कुरा उहाँ सिद्ध र पवित्र येशू ख्रिस्टको बारेमा बताउँदछ। येशू ख्रिस्ट चाहिँ सिद्ध अनि पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै निष्खोट थुमा हुनुहुन्थ्यो भनेर प्रतिनिधित्व देखाउँदछ भने अर्को ठाउँमा चाहिँ विश्वासीहरूलाई तिमीहरू पनि सिद्ध पवित्र हुँदै जाऊ भनेको छ। हालेलुया। सो यहाँनिर वचन दुईटा कुरा हामी हेर्छौँ, सिद्ध, पवित्र, निष्कलङ्क हुनको लागि हामीले हाम्रो जीवन कसरी जिउनुपर्छ। तपाईँ र म बाहिर हिँड्दै गर्दा सेतो लुगा, सेतो कपडा, सेतो कमिज लगाएको छौँ भने जहाँ पाए त्यहीँ बस्छौँ, बस्छौँ कि बस्दैनौँ? थ्याच्च बस्ने, प्याच्च खाने हुन्छ? हुँदैन। हामी के गर्छौँ? सेतो लुगा दाग लाग्ने हो कि त्यहाँ धुलो छैन भने पनि फु गरेर, धुलै छैन तर पनि हामी के गर्छौँ, टक्क बरु हातमा लागोस्, भरे बरु भातसँगै खाने हो, तर लुगा चाहिँ नलागोस्, किनकि यो लुगा के छ? सेतो छ, यसमा दाग लाग्नु हुँदैन। यसमा सानो दाग सानो डाँट लाग्यो भने पनि के हुन्छ? नराम्रो देख्छ, लुगाको भ्यालु घट्छ, हाम्रो भ्यालु घट्छ, होइन? मान्छेहरूले हामीलाई कस्तो फोहोरी रहेछ भन्छ। त्यसो भए आत्मिकी जीवनको बारेमा के त? परमेश्वरको वचनले भन्छ तिमीहरू दिन प्रतिदिन प्रत्येक दिन ख्रिस्टको सिद्धतामा, उहाँको सुन्दरतामा तिमीहरू बढ्दै जाऊ। तर हामी जीवन चाहिँ कस्तो जिउँछौँ? कस्तो जिउँछौँ? हिलोमा खेल्ने के हुन्छ रे? मैले भन्न मिल्दैन, म पास्टर हो, त्यस्तो शब्द बोल्न मिल्दैन। ओके, हामी जीवन चाहिँ के जिउँछौँ? फोहोरी प्रकारको जिउँछौँ। हामीले आफैले आफैलाई ख्रिस्टको अगाडि पवित्र दुलही जस्तो सिगार्नुपर्छ। परमेश्वरको वचनले भन्छ, नचाउरिएको प्रतापी उहाँलाई मनपर्ने हामी बनिनुपर्छ। मण्डलीलाई परमेश्वरको वचन। हालेलुया। जवान भाइहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले विवाह गर्ने बेलामा तपाईँलाई जवान केटी भनेर देखाउन लग्यो होइन, बोजू चाउरी परेको बिहे गर्छौ भन्यो भने गर्छौ? गर्दैन। किन गर्दैन? मिल्दैन होइन, चाउरी परेछ मन पर्दैन भन्छ, हो कि होइन? हामी को हौँ? ख्रिस्टका दुलहीहरू हौँ। उहाँले मन पराउने हामी बनिनुपर्छ। तपाईँ र म भन्छौँ मेरो ख्रिस्टको प्रतीक्षामा म छु, प्रभु येशू आउने दिनको प्रतीक्षामा छु, तर जीवन चाहिँ उहाँलाई मन नपर्ने जिउँछौँ। हाम्रो जीवन उहाँलाई मनपर्ने बनाऊ। हालेलुया। उहाँलाई मनपर्ने शुद्ध सिद्ध जीवन हामी जिउँ। यहाँ एमोसको 5वटा सिद्धान्त छ, तर म आज पढ्दिनँ, के एकदमै छोटकरीमा टपिकहरूमा मात्रै लिएर जाँदछु अनि त्यसपछि म अर्को पोइन्टमा छिटो सक्नुपर्ने हुन्छ। पहिलो कुरो हो दाग नलाग्ने। जसरी हामी सजगता अपनाउँछौँ त्यसरी नै हामी क्रिस्चियन जीवन पनि हामीलाई दाग नलाग्ने जीवनको सजगता हामीले अपनाउनुपर्छ। हालेलुया। कसैले हामीलाई बाहिर उठेर उम्ला नठड्याओस्, कसैले हामीलाई दाग लागेको नदेखाओस्। पावल प्रेरितले तिमोथीलाई पनि अनि धेरै मण्डलीहरूलाई यो कुरा सम्झाउनुहुन्छ। आमेन। सो कसैबाट पनि हामी दाग नलाग्ने। यो डिजिटल युगमा होइन, मैले भनिहालेँ हामी यस्तो प्रकारको समयमा जिएका छौँ जुन नभई पनि हुँदैन, भयो भने पनि हाम्रो जीवन चाहिँ बर्बादीतिर गइराखेको छ। इन्टरनेटहरू, सामाजिक सञ्जालहरू, साथीभाइको सङ्गतहरू होइन, हाम्रो आँखाहरू र विचार नगरी अपवित्रतामा हामीलाई डोर्याउने कुराहरूमा हामी सम्झौता गर्छौँ। हामी विचार गरौँ, हामीलाई सङ्गत गर्ने साथीहरू कस्तो छ, हामीसँग हिँड्ने हाम्रो मान्छेहरू कस्तो छ, हामीले सोसियल मिडियाहरूमा हेर्दै गर्दा के कुरा हेर्छौँ, हाम्रो आँखाहरूले के कुराको डिजायर गर्छ, तृष्णा गर्छ। आजको दिन हामीले बुझ्नुपर्छ प्रियहरू, मलाई कुनै पनि कुराले ख्रिस्टबाट अलग नगरोस्, यो कुरा हामीले हाम्रो स्लोगन बनाउनुपर्छ। आमेन। सो अर्को कुरा, अर्को चाहिँ हो तुरन्तै पश्चाताप गर्ने पश्चातापी हृदय। जब पनि हाम्रो जीवनमा बाई चान्स अचानक हाम्रो जीवनले कतिपल्ट गल्ती गर्छ, त्यो बेला हामी के गर्छौँ? के गर्छौँ हामी? भइगयो भनेर छोडेर हिँड्छौँ र फेरि त्यो रिपिट गर्छौँ, फेरि त्यो रिपिट गर्छौँ। तर परमेश्वरको वचनले हामीलाई बार बार के भन्छ? पश्चाताप गर्ने कुरा सम्झाउँदछ। हाम्रो जब लुगामा दाग लाग्छ, हामी त्यसलाई वर्षौँसम्म राखिराख्दैनौँ। राख्नुहुन्छ तपाईँहरू लुगामा दाग लाग्यो भने? हाम्रो चिया खाने हाम्रो टेबलमा पनि एक थोपा झऱ्यो भने के गर्छौँ? तपाईँहरूलाई के गर्नुहुन्छ मलाई थाहा छैन, पास्टर आमाले पहिला त लगेर पानीमा भिजाइहाल्नुहुन्छ, किनकि दाग नलागोस्। त्यो कफीको चियाको दाग लामोसम्म रहन्छ, पानीमा भिजाइहाल्नुपर्छ। त्यसलाई हामी के गर्छौँ? तुरन्तै लगेर पानीमा सरफ हालेर, लिक्विड हालेर, होइन, मेरो छोरीले त हिजो भिनेगर पनि हाल्दै थियो, कता गयो? भिनेगर हालेर के के यस्तो सफा गरिराखेको थियो दागहरू निकाल्नको लागि, हो कि होइन? दागहरू निकाल्न। तर हाम्रो जीवनको बारेमा के? जब हाम्रो जीवनमा दागहरू लाग्ने कुरा भइराखेको छ, हामीले कहिल्यै प्रभुलाई भनेछौँ, प्रभु यो कुरा मेरो जीवनमा दाग लाग्यो, म तपाईँसँग क्षमा माग्छु, मलाई चाहिँ अब फेरि त्यो डाँटबाट, त्यो फोहोर कुराबाट धोएर सिद्ध बनाउनुहोस्। हामी के गर्नुपर्छ? पश्चाताप गर्ने। दोस्रो नम्बरमा मैले हेरेँ सिद्धान्तको, मैले अघि भने हामीले कसैले पनि औँला ठड्याउन नदिने जीवन जिउनुपर्छ। किनभने हितोपदेश 22:1 भन्छ, पढिदिनुहोस् त कसैले। हितोपदेश Proverbs chapter 22 verse 1।
वाञ्छनीय हुन्छ। सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो।
आमेन। यहाँनिर वचनले के भन्छ? धेरै धन सम्पत्ति हैन, ठुलो धन सम्पत्ति भन्दा के रोज्न उत्तम हुन्छ अरे? असल नाम बढी रोज्न योग्य हुन्छ। त्यो कारण हामीले यो कुरालाई याद गरौँ। म इक्जाम्पल नदिई अगाडि बढ्छु र अर्को कुरा हो, ख्रिस्टको धार्मिकतालाई हामीले पहिरनुपर्छ। ख्रिस्टको धार्मिकता हामीले लिनुपर्छ, उहाँको धार्मिकता। हालेलुया। हाम्रो आफ्नो बलले कहिले पनि पूर्ण रूपमा निष्कलङ्क हुन सक्दैन। मैले चाहेर म एकदम पवित्र हुन्छु, सिद्ध हुन्छु भनेर मैले चाहेर म सक्दिनँ, होइन? हामी ह्युमन बिइङ चाहिँ जहिले पनि यो कुरासँग आज पनि सङ्घर्ष गरिराखेका छौँ। त्यो कारण प्रियहरू, मेरो इच्छाले, मेरो चाहनाले, मेरो विचारले होइन, तर मलाई के चाहिन्छ? पवित्र आत्माको सामर्थ्य चाहिन्छ। उहाँसँग मैले भन्नु छ, प्रभु मलाई तपाईँको धार्मिकता पहिरन दिनुहोस्। हामीले गीत मात्रै गाएर हुँदैन, धार्मिकता पहिराउनुहोस् भनेर हुँदैन। प्रभु त रेडी हुनुहुन्छ धार्मिकता लिएर, कसलाई पहिराउँ भनेर। पहिरिन योग्यको मान्छे उहाँले खोज्दै हुनुहुन्छ। हालेलुया। आज त्यो चाहिँ तपाईँ र म बनिनुपर्छ। आमेन। उहाँको निम्ति धार्मिकताको योग्य, धार्मिकता पहिराउन सक्ने, होइन? हामी चाहिँ कहिले पनि हाम्रो आफ्नो धार्मिकता होइन, तर उहाँको धार्मिकता पहिरिनुपर्छ। हरेक बिहानी तपाईँले घोषणा गर्नुहोस्, प्रभुमा आफ्नो बलमा होइन, तर तपाईँको अनुग्रह, पवित्र आत्माको सामर्थ्य र आजको दिन निष्कलङ्क भएर म जिउनेछु। हामी ख्रिस्टमा जोडिएर मात्रै पवित्र र फलवन्त जीवन जिउन सक्छौँ। प्रत्येक दिन हामीले प्रभुलाई भन्नु, प्रभु मेरो जीवनमा आज एउटा असल दिन दिनुहोस् ताकि म संसारसँग सम्झौता गर्नु नपरोस्। हालेलुया, हालेलुया। सो अन्तिममा परमेश्वरलाई धन्यवाद दिँदै आजको निष्कर्षमा म जानेछु तपाईँसँग। अनि एकदमै सजिलो तरिकाले मैले तपाईँलाई तीन चारवटा पोइन्टमा मात्रै कुरा गरेँ। मलाई थाहा छ त्यो प्रभु भोजको निम्ति तपाईँहरू पनि हतार हुनुहुन्छ। र मण्डली, विशेष गरिकन हामीले आज बुझ्ने कुरा चाहिँ गहिरो सुन्दर सत्य चाहिँ के हो भने, आज तपाईँ यहाँबाट जाँदै गर्दा यो कुरा लिएर जानुहोस्, तपाईँ अर्थहीन, एक्लो कहिले पनि हुनुहुन्न। तपाईँको जीवन बेमोलको छैन, मूल्यवान, मूल्यरहित तपाईँ हुनुहुन्न। तपाईँ मूल्यवान हो, तपाईँ मोस्ट प्रेसियस हो। एकदमै उच्च तरिकाले परमेश्वरले तपाईँलाई छान्नुभयो। लाखौँमा, हजारौँमा तपाईँ एउटा चुनिनु भएको छ। हालेलुया, हालेलुया। अनि उहाँले तपाईँ र मलाई यो योजना चाहिँ अहिले बनाएको होइन, संसारको उत्पत्ति हुनुभन्दा अगाडि, सुरु हुनुभन्दा अगाडि किन उहाँले बनाउनु, किन रोज्नुभयो, किन बनाउनु भयो, किन बोलाउनु भयो? यसको उद्देश्य धेरै सिम्पल छ, पवित्रता र निष्कलङ्कको जीवन जिउँ भनेर उहाँले तपाईँ र मलाई रोज्नुभयो। आमेन। परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी सबैजना उठ्नेछौँ अनि प्रभुलाई भनौँ, प्रभु मेरो जीवन आज कता गइराखेको छ, मेरो जीवन कुन ठाउँमा हुनुपर्ने हो, कुन जग्गामा हुनुपर्ने हो। प्रभुसँग भनौँ, प्रभु मलाई तपाईँको जुन उद्देश्य, इच्छा र योजनाले बोलाउनु भयो, रोज्नुभयो, मलाई त्यस्तै जीवन जिउन तपाईँले दिनुहोस्। Thank you Jesus. Hallelujah, hallelujah, hallelujah. कतिजना प्रार्थना गर्न तयारी हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? हाम्रो आँखाहरू हामी बन्द गरौँ अनि प्रभुलाई भनौँ, प्रभु आज एफिसीको पुस्तक 1 अध्यायको 4 पदले तपाईँले हामीलाई कसरी रोज्नुभयो, हामी को हौँ, तपाईँ ख्रिस्टमा मेरो परिचय, मेरो पहिचान, मेरो आइडेन्टिटी के हो, तपाईँले मलाई आज बताउनु भयो। अनि भनौँ प्रभुलाई, प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि। हाम्रो मुखहरू खोल्नेछौँ सबैजनाले अनि एकैछिन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, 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 तपाईँलाई महिमा,